म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकेडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
नृत्य मनोरञ्जन मात्र नभई कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ।
Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2, organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
हजुर, सदाझै आज पनि यहाँको माझमा हामी एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ र यहाँहरूलाई साथ दिनको लागि हामी उपस्थित भइसकेका छौँ। म हुँ यहाँको रेगुलर होस्ट सुषमा लामा।
अनि म अनिल सुनाम।
दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रममा हामीलाई वार्डरोब उपलब्ध गराइदिनु भएकोमा कुसुम बुटिक डेलीबजार काठमाडौँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी यहाँहरूको माझमा Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको सेकेन्ड एपिसोड लिएर उपस्थित भइसकेका छौँ।
सेकेन्ड एपिसोडका प्रस्तुतिहरूलाई जोड्नुभन्दा अगाडि हामी लाग्दैछौँ हाम्रा रेगुलर जजहरूलाई स्वागत गर्नतर्फ।
हजुर, हामीहरूको माझमा हुनुहुन्छ नेपालका चर्चित मोडल, एक्टर तथा कोरियोग्राफर मिस्टर गम्भीर बिष्ट।
यसै गरी हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्याल।
हामीहरूको माझमा हुनुहुन्छ हाम्रा रेगुलर जज, नेपालका चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
जजहरूलाई स्वागत गरिसके पछाडि हामी लाग्दैछौँ हाम्रा पाहुनाहरूलाई स्वागत गर्न। यति बेला हाम्रो साथमा हुनुहुन्छ जय मल्टिपल कलेजका क्याम्पस प्रमुखज्यू भवानी प्रसाद पौड्यालज्यू।
र हामीहरूको माझमा हुनुहुन्छ आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमको शोभा बढाउन पाल्नुहुने टेक्सस कलेज चाबहिलका डिरेक्टर नारायण पोखरेलज्यू। र अब भने अनिल, हाम्रा जजेस र हाम्रा गेस्टहरूलाई welcome पश्चात आउनुहोस् आजको हाम्रो यस Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको सेकेन्ड एपिसोड सुरुवात गर्न गइरहेका छौँ।
टिम प्रदीपबाट होममाया मगरलाई साथ दिनका लागि, सपोर्ट गर्नका लागि आउँदै हुनुहुन्छ श्रमी ज्योति।
श्रमी ज्योति।
लगावेलु जब लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट। तू लगावेलु जब लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट। जिला टॉप लागेलू, हो जिला टॉप लागेलू। कमरिया, कमरिया, कमरिया करेला पालप, लॉलीपॉप लागेलू। कमरिया करेला पालप, लॉलीपॉप लागेलू। तू लगावेलू जब लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट। जिला टॉप लागेलू, हो जिला टॉप लागेलू। कमरिया, कमरिया, कमरिया करेला पालप, लॉलीपॉप लागेलू। कमरिया करेला पालप, लॉलीपॉप लागेलू।
कमरिया करे लपलप, ललिपप लगेलु।
हजुर, साह्रै नै राम्रो पर्फर्मेन्स हाम्रो दुईजना बहिनीहरूले हामीहरूको माझमा प्रस्तुत गरिसक्नु भएको छ। आउनुहोस्, उहाँको पर्फर्मेन्स कस्तो रह्यो हामी बुझौँ हाम्रो जजबाट। गम्भीर सर।
सबैभन्दा रमाइलो के लाग्यो भने दुवैजना सुरुमा केटा केटा भएर नाचिराख्नु भएको थियो। उहाँको त्यो फुस्केको हो कि फुकालेको हो, तर लास्टमा उहाँले गालामा मही खाएको देख्दाखेरि जान जानी फुकाले हो कि जस्तो लाग्यो, केटी नै भएर आउनको लागि जस्तो लाग्यो मलाई चाहिँ, होइन। ओभरअल पर्फर्मेन्स, यो गीत नै एकदमै एनर्जी भएको गीत छ, एनर्जी लेभल हाई छ गीतको। तपाईँको पनि डान्सको मुभ्सहरू हाई थियो, राम्रो थियो, राम्रो छ। अब हेरौँ रिजल्ट चाहिँ के हुन्छ है। Thank you so much.
Nanda ma'am.
Bhojpuri dance गर्नुभयो यहाँले। मलाई लाग्छ यो कम्पिटिसनमा भोजपुरी डान्स पहिलोपटक भएको होला। मलाई राम्रो लाग्यो।
इनर्जी लेभल पनि ठिक छ है त।
Prem sir.
Bhojpuri dance गर्नुभयो, दुईजनाले भाइ बनेर डान्स गर्नुभएको थियो, लास्टमा एकजना चाहिँ बहिनी बन्नुभयो। तपाईँहरूले जुन डान्स गरिराख्नु भएको हुन्छ त्यो डान्स गर्दाखेरि पनि तपाईँहरूलाई यस्तो हुन्छ कि तपाईँको त्यो जे चिज खसिरहेको छ त्यो खस्दाखेरि पनि तपाईँहरूलाई त्यो लन्ट्री लाए जस्तो हुन्छ कि त्यो चिजले चाहिँ तपाईँहरूलाई नराम्रो देखिँदैन, राम्रो देखाउँछ कि। फेटा झरिरहेको थियो, त्यो चिजले पनि तपाईँलाई राम्रो देखाइरहेको थियो। डान्स राम्रो थियो, अझै राम्रो गर्नुहोस्, झनै राम्रो हुन्छ। एनर्जी एकदम राम्रो थियो, धेरै राम्रो थियो, राम्रो पर्फर्मेन्स गर्नुभयो, खुसी लाग्यो। अल the best भन्न चाहन्छु।
जजहरूको यो प्रतिक्रियापछि हामी लाग्दैछौँ हाम्रा पाहुनातर्फ। भवानी सर, के भन्नुहुन्छ यो प्रस्तुतिमा?
मलाई त यो लाग्दै थियो जस्तो भोजपुरी गानामा यहाँले आफ्नो प्रस्तुति दिनुभयो, अत्यन्तै राम्रो, एकदमै इनर्जी लेभल हाई छ, राम्रो छ एकदम। धन्यवाद।
Thank you so much sir. हाम्रो नारायण सर के भन्न चाहिरहनु भएको छ?
कला र संस्कृति आफैमा छुट्टै विश्वविद्यालय हो। अहिले बहिनीहरूले नाच्दै हुनुहुन्छ, मलाई लाग्दैन दुईजनै बहिनी भोजपुरी हुनुहुन्छ भनेर, तर तपाईँहरूले त्यहाँको कलालाई जस्ताको तस्तै यहाँ प्रस्तुत गर्न खोज्नुभयो र यसले हाम्रो संस्कृतिलाई जोडिदियो, समग्र संस्कृति भएका मान्छेहरूलाई जोड्न प्रयास गर्छ र जोड्छ। बहिनीहरूले जे प्रस्तुति गर्नुभएको छ एकदम राम्रो छ।
हाम्रा पाहुनाहरूको यो प्रतिक्रिया पछाडि हामी लाग्दैछौँ कोरियोग्राफर प्रदीप सरसँग।
सर्वप्रथम त धन्यवाद दुवैजनालाई। मैले जति एक्सेप्ट गरेको थिएँ त्योभन्दा एकदमै राम्रो देखाउनु भयो। र अहिले जुन यहाँ सरहरूले भन्नुभयो त्यो जुन फेटा खसेको जुन सिक्वेन्स छ त्यो चाहिँ एकदम म्याच हुन गयो क्या। त्यो फेटा नखसेको भएदेखि चाहिँ त्यो लिङ्क लास्टसम्म चाहिँ मिल्दैन थियो, किनकि त्यो टक्क मही खाएको त्यो जुन खस्यो एकदम म्याच भएछ। धन्यवाद।
एउटा भनाइ नै छ नि, whatever happens happens for the reason. जुन एउटा लास्टमा कन्सेप्ट नै चेन्ज गरिदियो, जुन हाम्रो जजलाई मन पर्यो, हाम्रो गेस्टलाई मन पर्यो। Awesome performance, thank you so much हाम्रो दुवैजना बहिनीहरूलाई। यहाँहरू आफ्नो स्थान लिन सक्नुहुनेछ।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अब पनि यहाँको माझमा हामी अर्को धमाकेदार प्रस्तुति राख्न गइरहेका छौँ। आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट गरिमा चौधरी र रञ्जित श्रेष्ठ।
रञ्जित, मैले सुनेको त गरिमालाई एकदम मन पराउँछस् रे।
एकदम यार।
गरिमा, मैले सुनेको रञ्जितले त तिमीलाई एकदम धेरै मन पराउँछ अरे त।
सो what, मैले मन पराउँदिनँ।
गरिमा, रञ्जित।
हजुर मिस।
अबको डुएट राउन्डमा तिमीहरू दुईजना पार्टनर भएर पर्फर्म गर्नुपर्छ है।
हो र?
के रे?
यस।
No way.
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा टच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छेउ।
अब हेर तेरो दाइको डेमो।
किन मन थिरमा छैन, हेऱ्यो केही देखिँदैन। ए किन मन थिरमा छैन, हेऱ्यो केही देखिँदैन। मुटु ठक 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 गर्छ, मन छक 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 गर्छ। भन के भयो मलाई, भन के भयो मलाई।
हो तिम्रा डोला डोला।
बन्छौ त मेरो पार्टनर?
सपनामा पनि नसोचे हुन्छ।
वाउ, गरिमा चौधरी र रञ्जित श्रेष्ठको अत्यन्तै आकर्षक युगल नृत्य हामीले हेरिसकेका छौँ।
पक्कै पनि उहाँको केमिस्ट्री यति लोभलाग्दो थियो, पर्फर्मेन्स आफ्नो ठाउँमा छ र केमिस्ट्री देख्दाखेरि म त एकदमै लोभिएको छु। आउनुहोस्, हाम्रो जजतर्फ लागौँ। गम्भीर सर, के भन्नुहुन्छ?
म आज चाहिँ गरिमाबाट एकदमै सरप्राइज भएँ। यो अवतारमा पहिलोचोटि देखेको उहाँको एटिट्युड, एक्टिङ भएभरको सबै चिज यो पर्फर्मेन्समा हेर्न पाएँ मैले। रञ्जित सँगसँगै यतिसम्म नाच्नु भनेको तपाईँको लागि धेरै च्यालेन्जिङ पनि थियो र तपाईँ त्यो च्यालेन्ज एक्सेप्ट गरेर आफूलाई प्रुभ धेरै हदसम्म गर्नुभएको छ। जति गर्नुभएको छ राम्रो छ। अल the best दुवैजनालाई। Thank you.
Nand ma'am.
Ranjit भाइ र गरिमा बहिनीको पर्फर्मेन्स एकदमै राम्रो, स्टेपहरू पनि, टाइमिङ पनि, एक्सप्रेसनहरू पनि एकदमै राम्रो, एकदमै राम्रो छ।
Thank you so much ma'am. हाम्रो प्रेम सर।
गरिमाले जहिले पनि कल्चर फर्म मात्र गरिराख्नु भएको थियो, अहिले आएर यो फर्ममा आउँदाखेरि पनि एकदम राम्रो गर्नुभयो। वाउ भन्ने थियो, एकदमै राम्रो लाग्यो। थप्पड हान्नु भएको थियो नि, त्यो चाहिँ एकदम मजा लागेको थियो कि मलाई।
हाम्रा जजहरूबाट त मिश्रित प्रतिक्रिया प्राप्त गरिसकेका छौँ। हाम्रा पाहुना भवानी सर के भन्नुहुन्छ?
रञ्जित र गरिमा वास्तवमै बेजोड प्रस्तुति थियो डुएट नृत्यको लागि। दुइटैको जुन पर्फर्मेन्स छ एकदमै राम्रो छ, अगाडि बढाउनुहोस्, अल the best भन्न चाहन्छु।
Thank you so much sir. हाम्रो नारायण सरतर्फ हामी लाग्न चाहन्छौँ।
यो सुरुवाती नै पहिलो विजय भन्छन्। तपाईँहरूको नृत्य सँगसँगै भविष्य उज्जवल छ, यसलाई यत्तिकै अगाडि लानुहोला, तपाईँहरू अवश्य सफल हुनुहुन्छ।
Thank you so much sir. हाम्रो जज र हाम्रा गेस्टहरूको कमेन्ट्स हामीले पाइसकेका छौँ। रिजल्टको लागि त पक्कै पनि हामी अन्तिम एपिसोडमा नै उद्घोष गर्नेछौँ। अहिलेको लागि भने wish you all the best. Please आफ्नो सिट लिइदिनुहोला।
अब पनि हामी ढिला नगरिकन यहाँहरूको बेसमा आउँदै हुनुहुन्छ टिम रोशनबाट सबिना लामा
र आकृति राई।
ल आउनुहोस् आउनुहोस्, भविष्य जान्ने अवसर नगुमाउनुहोस्।
बाजे।
हजुर।
मेरो नि हात हेरिदिनुहोस् न।
भइहाल्छ नि।
लौ, यो बाजे त हात हेर्नु छाडेर के गरे हो कुन्नी?
नानीलाई देखेर।
हजुर, साह्रै नै राम्रो पर्फर्मेन्स थियो हाम्रो सबिना बहिनी र आकृति बहिनीको। हामीले त एकदम इन्जोय गऱ्यौँ। आउनुहोस् हाम्रो जजतर्फ लागौँ। के भन्नुहुन्छ हाम्रो गम्भीर सर?
तपाईँहरूको स्टार्टिङमै सबिनाको लिपसिङ मिस हुँदाखेरि मलाई हाँस उठिसकेको थियो। पहिले मुख चलाउनु पर्ने डायलग आयो होइन, इन्डिङमा सेम त्यस्तै भयो, पहिले बेलुन फुटेको आवाज आयो अनि पछि बेलुन फुट्यो। तपाईँहरूको सबैभन्दा राम्रो पक्ष के भने कोरियोग्राफी एकदमै राम्रो थियो। रोशन उहाँले एकदमै राम्रो कोरियोग्राफ गर्नुभएको थियो तपाईँहरूलाई। अब हामी त्यसलाई अझै मध्यनजरमा राखेर जजमेन्ट त गर्छौँ नै होइन, अरू पनि पर्फर्मेन्स हेर्न बाँकी छ। तपाईँहरूको यो क्युटनेस चिजहरू हेरेर हामी हेरौँ के गर्न सक्छौँ, तर अहिलेको लागि good, all the best, thank you.
Nanda ma'am.
Sabina बहिनीलाई जुन हात हेर्ने रोल दिनुभएको थियो नि, साह्रै राम्रो गर्नुभएको छ। र त्यसै गरेर आकृति बहिनी एउटा चुलबुले टाइपको केटी होइन, एक्सप्रेसन पनि राम्रो, डान्स पनि गर्नुभयो, त्यसमा अलिकति कमेडी पनि थियो, राम्रो थियो। तर चाहिँ गम्भीर सरले भनेको जस्तै कोरियोग्राफ एकदमै राम्रो थियो, रोशनजीले गर्नुभएको धेरै राम्रो लाग्यो मलाई। अलिकति टाइमिङ थोरै समय भएर पनि हुनसक्छ, टाइमिङ चाहिँ कता कता अलिकति मिस भएको जस्तो हो कि भन्ने त्यस्तो फिल भएको छ। यसलाई चाहिँ अलिकति सुधार्दै लानुहोस् है त।
प्रेम सर,
तपाईँले डान्स चाहिँ नि मिक्समा गर्नुभएको छ, मोडर्न र नेपाली झ्याउरे मिक्स गर्नुभएको छ, धेरै राम्रो छ, धेरै सुहाएको छ अनि खुलेको छ डान्स, एकदमै राम्रो छ। अब रिजल्टको लागि कुर्नुहोस्।
हाम्रा जजहरूको यो प्रतिक्रिया पछाडि हामी लाग्दैछौँ हाम्रा पाहुनातर्फ। भवानी सर।
दुइटै चुलबुले मलाई त त्यो लागिरहेछ। गीतको बोल अनुसारको पर्फर्मेन्स जुन छ त्यो राम्रो, एक्सप्रेसन त्यतिकै राम्रो लाग्यो। बेजोड प्रस्तुति छ। पढाइको क्रमलाई अगाडि बढाउनुहोस्, सधैँ अगाडि बढ्नुहोस्। जसरी यो एससी डान्स च्याम्पियनसिपले यो प्लेटफर्म दिएको छ, जेएमसी यदि तपाईँहरू आउन चाहनुभयो भने त्यो प्लेटफर्म जेएमसीले यहाँहरूलाई दिने मैले चाहिँ बाचा गर्दछु। धन्यवाद।
Thank you so much Bhawani sir. अब हामी लाग्न चाहन्छौँ हाम्रो नारायण सरतर्फ।
यत्तिका राम्रा नृत्य गर्ने बहिनीहरू भएपछि अब हाम्रो नेपाली संस्कृति कहिल्यै पनि पछाडि पर्दैन। सामान्य कुरा जुन हामी कहाँमा अब पण्डित बाजेहरूले हात हेरिदिने छ, त्यसलाई पनि डान्ससँग ल्याएर जोड्नु भनेको अब हाम्रा सामान्य जनजीवन पनि नृत्यमा आउँदैछन् भनेको अब हाम्रो संस्कृति हराउँदैन भनेर तपाईँहरूको नृत्यले देखाएको छ। राम्रो गर्नुभएको छ।
Thank you so much Narayan sir. पक्कै पनि कला र संस्कृति जोगाउनको लागि पनि हामीले यस्ता रियालिटी सोहरू गर्न जरुरी छ। विद्यार्थीहरूको पढाइ मात्र नभई उहाँको नृत्य र नेपाली कला र संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
अब भने आफ्नो ठाउँ लिनका लागि र रिजल्टको वेट गर्नका लागि हामी अनुरोध गर्छौँ।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
र अब भने यहाँहरूको माझमा आफ्नो दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टिम साजनको तर्फबाट कृष्ण गिरी,
सलिना सुनवार।
तिमीलाई थाहा छ, जसलाई हामी माया गर्छौँ नि, उसको तस्बिर आँखा बन्द गरे नि देखिन्छ।
हो र? आँखा बन्द गरे नि देख्न सकिन्छ र? होइन होला।
हो नि, तिमीलाई थाहा छैन र?
त्यसो भए मैले मेरो आँखा बन्द गरे नि देखिन्छ?
हो हो, खै हेरौँ त।
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ खै को लुक्छ।
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ।
ओ रातको निद चोरी लौ मेरो वरिपरि, रातको निद चोरी लौ मेरो वरिपरि, मलाई सम्झेर को डुल्छ,
तिमीले कसलाई देख्यौ?
तिमीलाई।
यो प्रेमिल प्रस्तुति अत्यन्तै रमाइलो लाग्यो हामीलाई। हाम्रा जजहरू के भन्नुहुन्छ?
गम्भीर सर।
आजको पर्फर्मेन्समा मलाई फेरि स्टार्टिङबाटै भन्न मन लाग्यो। सायद कोरियोग्राफी नै तपाईँहरूले गर्न सक्ने मात्रै गराउनु भएको छ साजनले, जति तपाईँहरूले सक्नुहुन्छ। सिम्पल छ, स्विट छ कोरियोग्राफी, ओभरअल ठिक छ। अब हेरौँ रिजल्ट चाहिँ के हुन्छ। All the best.
Prem sir.
मलाई कृष्ण भाइको एउटा पिस चाहिँ एकदम राम्रो लाग्यो डान्सभरिको। सुरुमा तपाईँले हाई गरेर एउटा यो गर्नुभएको छ नि, यो पिस चाहिँ एकदम राम्रो लाग्यो, मनमै छुने। यो डान्सभरिको पिस एउटा एउटा पिस एक एकजनालाई सबैलाई एउटै पिस मनपर्छ भन्ने छैन। मलाई चाहिँ यो पिस मन परेको हो। रिजल्टको लागि कुर्नुहोस् न है।
त्यसो त निद्रा देवीलाई अँगालोमा राखेर डुबुल्की मार्ने बेला पनि हो। हाम्रो सो टेलिकास्ट हुँदा रातिको 9 बजेर 10 बजीसम्मको यो समय छ। त्यसो हुनाले पनि यो सिचुएसन देखिएको होला। हाम्रो पाहुनातर्फ लाग्छु म। भवानी सर के भन्नुहुन्छ?
यो माया पिरतीको जुन विषयवस्तुलाई आधार बनाएर पर्फर्म गर्नुभएको छ, वास्तवमै राम्रो छ। कहीँ कहीँ मैले आफूले पाउँदाखेरि अब त्यो नेचुरल हो पनि हो, कहीँ कहीँ लजाउनु पनि भएको छ, त्यो नेचुरली हो कि त्यो हुनु पनि पर्छ। बडा राम्रो लाग्यो। अल the best भन्न चाहन्छु।
नराम्रो भन्ने ठाउँै भएन यहाँ कसैलाई पनि। अझ हामी त यो नृत्यकार त हामी त सुसुप्त अवस्थामा रहेका जस्ता मान्छे, अझै हामीहरूले हेर्दा त अब यो टेक्निकल्ली के होला, तर डान्स निकै राम्रो छ। यसरी लाग्नुभयो भने तपाईँ डान्स सँगसँगै तपाईँको भविष्य उज्जवल होला।
एकपछि अर्को धमाकेदार पर्फर्मेन्स यहाँहरूको माझमा राख्ने क्रममा अब पनि हामी यहाँहरूको माझमा राख्न गइरहेका छौँ टिम प्रदीपको तर्फबाट ट्रायो पर्फर्मेन्स। र यो ट्रायो पर्फर्मेन्स लिएर को आउँदै हुनुहुन्छ त? प्रदीप सर।
मेरो टिमबाट आउँदै हुनुहुन्छ भाइ अङ्कुश साई, अनित तामाङ र सरस्वती धिमाल। तिनैजनालाई अल the best.
Team प्रदीपबाट अङ्कुश, सरस्वती, अनितका लागि जोरदार ताली कृपया।
पाटको टपरी हुने हेबर नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबर नलाउ पछि हल्लाइको।
देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल।
फेसन हेर्दा फुच्ची केटी, फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेटियो साझा घन्टी।
फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर, बाटो खाली गर, आयो तेरो सर, बाटो खाली गर।
यो राउन्डको अत्यन्तै ऊर्जावान प्रस्तुति यति बेला हेर्न मिल्यो हामीलाई। के भन्नुहुन्छ हाम्रा जजेसहरू?
गम्भीर सर।
विशेष गरी सरस्वतीको लागि आज बिल्कुलै नयाँ फर्ममा देखेँ। सायद उसको लागि नयाँ हुनुपर्ने हो फर्म, तर डान्स हेर्दा उसको लागि नयाँ पनि लागेन मलाई। त्यति मजाले हिपहप डान्स फर्मलाई पनि झ्याउरे गरेर जत्तिकै प्रोफेसनल, एकदमै त्यही प्रोफेसनली त्यही गर्छु जस्तै गरेर गर्नुभयो उहाँले। र तपाईँले दुईजना भाइहरूलाई एकदम टक्कर दिनुभएको छ। मेरो आँखा तपाईँमा मात्रै थियो। र तपाईँहरूको पनि कोरियोग्राफी एकदमै राम्रो थियो, डान्सको कोरियोग्राफी, ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ। मलाई भनिहालेँ सरस्वतीको अझै राम्रो लाग्यो, अरू भाइहरूको पनि राम्रो छ। र विशेष गरी भन्नुपर्दा बुट्टे रुमालको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो मलाई। मेरो गीत मात्रै भएर भने होइन, विशेष गरी त्यो राम्रै थियो त्यो बिचको पार्ट अझै। अल the best सबैलाई, thank you so much.
Nanda ma'am.
Anit र अङ्कुशले पहिला पनि गरिराख्नु भएको थियो यो फर्म, तर सरस्वतीले आज पहिलोपटक गर्दै हुनुहुन्छ। एकदमै राम्रो, एक्सप्रेसन पनि एकदमै राम्रो र यसमा प्रदीप सरले एकदम राम्रो कोरियोग्राफ गर्नुभएको छ र त्यसै गरेर गीत सिलेक्सन पनि धेरै राम्रो छ। र मलाई पनि एकदमै मन परेको बुट्टे रुमाल, बुट्टे रुमालमा जुन स्टेपहरू गर्नुभयो एकदमै एकदमै राम्रो थियो। म आज तपाईँको डान्समा कुनै पनि खोट लाउन चाहदिनँ, मलाई एकदमै मन पर्यो।
तिनजनै भाइहरूको राम्रो थियो। अगाडिको टोपी लाउने भाइको चाहिँ अझै राम्रो थियो। उहाँको जुन केटाको गीत थियो, दुईजना भाइहरूले गाउनु भएको थिएन, अनि टोपी लाउने भाइले चाहिँ एकदमै राम्रो लिपसिङ दिनुभएको थियो, मजाले गाउनु भएको थियो त्यो गानालाई चाहिँ नि। हो, त्यो गाना एकदमै राम्रोसँग गाएर उहाँले डान्स गर्नुभयो। रिजल्टको लागि कुर्नुहोस्।
नारायण सर, के भन्नुहुन्छ यहाँले?
टेक्सास कलेजमा हामीहरूले विद्यार्थीहरूका भित्रका कलाहरू निकाल्न धेरै प्रयत्न गर्छौँ। विद्यार्थीहरूलाई डिफ्रेन्ट एक्टिभिटिजमा इन्भल्भ गराउँछौँ र यस्ता खालका कला भएका भाइ बहिनीहरूलाई सधैँ स्वागत गर्छौँ हामी। भोलि आयोजकहरूले तपाईँहरूलाई त्यो मौका पक्कै दिनुहुन्छ कलेज छान्ने। मैले तपाईँहरू जस्ता कला भएका विद्यार्थीहरूलाई छानेर त्यहाँ पनि डान्समा अग्रस्थानमा राखेर लान पाउँदा हामी निकै खुसी हुनेछौँ। भाइ बहिनीहरूको डान्स निकै राम्रो छ।
तपाईँहरूले जुन प्लेटफर्म पाएर यहाँ आउनु भएको छ त्यो चाहिँ यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुहोस्। म हिसानसँग सम्बन्धित भएको हिसाबले मलाई लाग्छ तपाईँहरूले कुनै न कुनै काठमाडौँको सम्भव हुँदा त्यो नहुँदाखेरि बाहिरी जिल्लाका पनि यहाँले पढ्न चाहेको कलेजमा जसो हिसान थ्रु हामी चाहिँ त्यो व्यवस्था गर्छौँ। तपाईँहरूको लागि पढ्नको लागि पनि त्यो अवसर एउटा स्कलरसिपकै रूपमा तपाईँहरूले पाउनुहुनेछ। And all the best.
Thank you so much sir for your nice comment. र हाम्रो तिनैजना भाइ बहिनीहरूलाई रिजल्टको लागि प्रतीक्षा गर्नुभन्दै अहिले हामी आफ्नो स्थान लिनुको लागि अनुरोध गर्न चाहन्छौँ। Thank you so much.
यति बेला हामी लाग्दैछौँ टिम रोशनतर्फ। रोशनजी आफ्नो टिमबाट कसलाई पठाउँदै हुनुहुन्छ?
मेरो टिमबाट चाहिँ मुस्कान, दिपेश अनि मनोज आउँदैछ है ट्रायलको लागि। एन्ड डेफिनेटली मैले पनि यिनीहरूको पर्फर्मेन्सलाई कोरियो गर्ने बेला चाहिँ मैले पनि लास्ट रमाइलो गरेको थिएँ। अनि I hope जजहरूलाई पनि त्यस्तै नै रमाइलो हुन्छ होला अहिले। So best of luck guys.
आउनुहोस् हाम्रा कन्टेस्टेन्टहरू दिपेश गुरुङ, मुस्कान राई र मनोज खड्कालाई ट्रायो पर्फर्मेन्सको लागि स्वागत गरौँ।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो। आज देख्दा लौ न नि हलक्कै बढी छेउ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ।
रजनी कसम, आज मेरा जागर।
काटिदिन्छु।
हजुर, उहाँको एकदमै यो जोरदार प्रस्तुति हामीलाई त एकदमै मन पर्यो। आउनुहोस्, हाम्रो जजहरू उहाँको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ? गम्भीर सर।
एकदम पावरफुल पर्फर्मेन्स भन्छु म यसलाई। एनर्जी लेभल एकदमै हाई थियो तपाईँहरूको। एकदमै राम्रो लाग्यो मलाई यो ट्रायो। अहिलेसम्मको हेरे मध्येमा मन पर्यो अहिलेसम्मलाई। अरू पनि हेर्न चाहिँ बाँकी छ। अहिलेसम्मलाई एकदमै राम्रो छ ट्रायो। र तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, जस्तो तपाईँहरूको वान बाई वान स्टेपहरू धेरै थियो यसमा, होइन? आफ्नो साथीले एउटा स्टेप गर्दैछ भने अर्कोले मुड चाहिँ छोड्नु हुँदैन कि, अर्कोले कतिखेर मेरो पालो आउँछ र गर्छु भनेर पर्खिनु भएको थियो धेरैजनाले। त्यसो गरिदिनु भएन। मुडमा चाहिँ पुरै फुल अन गीतको मुडमा चाहिँ बस्नुपर्छ, आफ्नो पालो पर्खेर बस्नु भएन, होइन?
यो स्टनिङ पर्फर्मेन्सका आधारमा के भन्नुहुन्छ भवानी सर?
यो वास्तवमै त्यो इनर्जी लेभललाई हेर्दाखेरि यति हाई थियो नि, त्यो लेभलमा चाहिँ उहाँहरूले आफ्नो पर्फर्म गरिरहनु भएको थियो। वास्तवमै एकदमै राम्रो लाग्यो। यो इनर्जी लेभललाई राख्दै जानुहोस्, बढाउँदै जानुहोस्। तपाईँहरू यो राष्ट्रले सम्मान गर्न लायक कलाकार बन्नुहुन्छ।
If you don't mind, म आफ्नो मेरो कोरियोग्राफर सरसँग यो डान्स गर्न चाहन्छु एकचोटि।
ओ,
ए, रोशन!
Welcome on stage, Roshan ji.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
काटिदिन्छु।
What a stunning performance हाम्रो कोरियोग्राफर रोशन विश्वकर्माजी र उहाँको टिमको तर्फबाट।
अत्यन्तै मन्त्रमुग्ध भइसकेका छौँ। हामीले जजेसहरूबाट पनि कमेन्ट लिइसकेका छौँ। यहाँलाई आफ्नो ठाउँ लिइदिनु हुनका लागि अनुरोध गर्दछु।
Thank you so much. हजुर, एकपछि अर्को धमाकेदार प्रस्तुति प्रस्तुत गर्ने क्रममा अब भने हामी Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको यो सेकेन्ड राउन्डको अन्तिम पर्फर्मेन्स यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो अन्तिम पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम साजनको तर्फबाट मिङमा शेर्पा र नेहा पाण्डे।
ए बुढा, उठ, उठ भनेको सुनेनौ? कति पिएर सुत्न सकेको होला। यो बुढाले त मलाई दिक्क बनाइसक्यो। जहिले पनि यस्तै, जहिले पनि यस्तै। कति सहनु हो, मलाई त दिक्क लागिसक्यो।
कति किचकिच गर्छ यो। कहिलेकाहीँ त यसो माया गरेर बुढा के खान्छौ, के लाउँछौ, यसो माया दया देखाउन आउँदैन तँलाई?
घामैमा परे दिउला परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदिउला मन राजा तिमीलाई। घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला, घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदिउला, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई।
पानी है परे छातै बनुला, हुरी है आए ओत दिउला, मायाको लागि ज्यानभन्दा ठुलो यो मेरो मनै दिदिउला, ज्यान माया तिमीलाई। पानी है परे छातै बनौला, हुरी है आए ओत दिउला, पानी है परे छातै बनौला, हुरी है आए ओत दिउला, मायाको लागि ज्यानभन्दा ठुलो यो मेरो मन दिदिउला, ज्यान माया तिमीलाई, ज्यान माया तिमीलाई, ज्यान माया तिमीलाई, ज्यान माया तिमीलाई।
लज्जा।
वाउ, साह्रै नै मिठो प्रस्तुति यहाँहरूले प्रस्तुत गर्नुभयो। माया त गर्नुभयो, तर कस्तो किसिमको माया खोइ अब हामीले पनि बुझ्न सकेनौँ। हाम्रो जजहरू के भन्नुहुन्छ हाम्रो दुईजना बहिनीहरूको पर्फर्मेन्सको बारेमा? गम्भीर सर।
सर्वप्रथम त यो गीतसँग मेरो एकदम पुरानो सम्झनाहरू जोडिएको छ। मैले अहिलेसम्म गरेको म्युजिक भिडियोहरूमा one of the best video पनि र मलाई आफैलाई पनि गीत मनपर्ने यो, र यसमा पर्फर्म गरिदिनु भयो, thank you so much. र साजनलाई पनि धेरै धेरै धन्यवाद। अब आउँ हामी पर्फर्मेन्सतर्फ। आजको पर्फर्मेन्स राम्रो छ, क्युट छ, स्विट छ, सिम्पल छ होइन। ओभरअल पर्फर्मेन्स राम्रो लाग्यो मलाई। त्यही हो, अलिकति स्टेपको अझै डिफिकल्टी लेभल अझै बढ्दै गए हुन्थ्यो भन्ने कुरा मात्रै हो होइन। ओभरअल पर्फर्मेन्स राम्रो छ, अल the best.
जुन गीत छ, गीतमा एउटा स्टोरी जुन हाल्नुभएको छ, त्यो स्टोरीलाई हजुरहरूले पनि यसरी न्याय गर्नुभएको छ। मलाई त साह्रै नै चित्त बुझ्यो।
गीतको बोल छ त्यसलाई एकदमै राम्रोसँग निभाउनु भएको छ। मलाई लाग्छ तपाईँहरूले जति राम्रो पर्फर्म गर्नुभयो यसको पछाडि कसैको हात हुन्छ। मलाई लाग्छ कोरियोग्राफरको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। सरलाई हामी रेस्पेक्ट गर्छौँ जसले यहाँलाई यो अवस्थामा ल्याउनु भएको छ। र मलाई लाग्छ आगामी दिनहरूमा यहाँहरू एउटा सबल, सक्षम र एउटा असल यो देशले माया गर्ने कलाकार बन्न सक्नुहुनेछ। त्यो क्षमता मैले तपाईँमा पाएको छु। धन्यवाद।
म नारायण सरतर्फ जान चाहेँ। नारायण सर, कहिलेकाहीँ आफ्नो मिसेसलाई यसरी अँगालोमा बेरेर रिसले छाड्नु भएको त छैन नि?
त्यस्तै झ्याप्पै छाडेकै चाहिँ छैन होइन, कोही कोही बेला ट्याक्का ट्याक्का त पर्छ।
कहिलेकाहीँ ठ्याकठुक नपऱ्यो भने सम्बन्धमा कसी लाग्दैन अरे।
त्यही भन्छन्।
SEE Dance Championship 2019।
Max TV presents SEE Dance Championship 2019 Season 2 को स्कलरसिप राउन्डको सेकेन्ड एपिसोडको हामीले प्रस्तुति यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ, जसमा हामीले 5वटा डुएट र 2वटा ट्राई पर्फर्मेन्स प्रस्तुत गरिसकेका छौँ। र आजको हाम्रो यस कार्यक्रमको नतिजा हामी स्कलरसिप राउन्डको चौथो एपिसोडमा प्रस्तुत गर्ने हामीले उद्घोष गरिसकेका छौँ।
अब भने हामी कार्यक्रमबाट बिदा माग्नै पर्ने बेला भएको छ। कार्यक्रम सञ्चालनको भूमिकाबाट म अनिल सुनाम
र म सुषमा लामा जय होस् नेपालको,
बिदा हुन्छौँ। जय होस् सम्पूर्ण नेपालीको।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship। SEE Dance Championship।
SEE Dance Championship 2019।